नमस्कार, यस ज्योतिषीय च्यानलमा हजुरहरूलाई स्वागत तथा अभिवादन टक्र्याउँदै आजको विषयवस्तुमा म ज्योतिषलाई कसरी हामीले प्रायोगिक र प्रमाणिक बनाउने अथवा यो सम्बन्धमा म कुरा गरिरहेछु। हाम्रा विभिन्न ग्रहहरू, ज्योतिषमा हामीले विभिन्न ग्रहहरूको बारेमा अध्ययन गर्छौँ र कुण्डलीमा कसैको चन्द्रमा खराब हुन्छ, कसैको सूर्य खराब हुन्छ, कमजोर अवस्थामा रहेको हुन्छ र विभिन्न यी नौवटा ग्रहहरू विभिन्न अवस्थामा कमजोर अथवा खराब अवस्थामा रहेको हामी पाउन सक्छौँ। र त्यस्तो अवस्थामा हामीले विभिन्न पूजा विधि, तन्त्र मन्त्रको विधिहरू, ग्रह दान आदि इत्यादिको कर्महरू हामीले त गर्छौँ नै, तर ती बाहेक हामी आफैभित्र रहेको हाम्रो बानी तथा प्रवृत्तिलाई पनि सुधारमा ल्याउनुपर्छ भन्ने सम्बन्धमा मैले चर्चा गर्न गइरहेको छु। अब हामी आफैभित्र विभिन्न ग्रहहरू चाहिँ हाम्रो आफ्नो व्यवहारमा, हाम्रो बोलीचालीमा गर्ने विभिन्न क्रियाकलापहरूमा हाम्रो ग्रहहरू चाहिँ त्यसमा समाहित भइरहेका हुन्छन्। तर अब हामीले यी हाम्रा आनी बानीका कुराहरू, हाम्रो प्रवृत्तिका कुराहरू हामीले सुधार गरेनौँ भने हाम्रा ग्रहहरूमा जुन हामीले पूजा पाठ गर्दछौँ, तन्त्र मन्त्र गर्दछौँ, दान विधि गर्दछौँ, यो सब क्रियाकलापले हामीलाई कुनै पनि फाइदा पुग्न नसक्ने कुरा म यसमा आज भिडियोमा चर्चा गर्न गइरहेको छु। जस्तो यदि हाम्रो कुण्डलीमा सूर्य खराब छ भनेदेखि हामीले पिता वा पिता सरहका व्यक्तिहरूलाई हामीले अपमान गर्नु हुँदैन। त्यस्तै गरी हाम्रो रुटिनका कुराहरू पनि हुन्छन्। हामीले फलोअप गर्ने रुटिनहरू, हाम्रो कार्यशैलीहरू, हाम्रो टाइममा गर्ने कुराहरू, यी सब कुराहरूलाई सूर्य ग्रहले हेरेको हुन्छ। जस्तो अबेलासम्म हामी सुत्ने क्रियाकलाप हामीले गऱ्यौँ भनेदेखि हाम्रो सूर्य चाहिँ त्यत्तिकै पनि खराब हुन्छ। यदि कुण्डलीमा राम्रै भए पनि हाम्रो सूर्य चाहिँ खराब हुन्छ। अब सूर्य खराब भइसकेपछि हामीलाई हाम्रो काममा अस्थिरता आउने गर्छ, सरकारी क्रियाकलापहरूमा विभिन्न बाधा विघ्न बाधाहरू देखिन सक्छन्, क्यारियरमा पनि स्थिरता अथवा अनावश्यक झन्झटहरू त्यहाँ देखा पर्न सक्दछन्। त्यसैले ग्रहहरू, सम्पूर्ण ग्रहहरूलाई हामीले पूजा आजा तन्त्र विधि अरूको भरमा भन्दा पनि आफैले सपार्ने हिसाबमा हामी जानुलाई उपयुक्त म ठानेर यो भिडियो बनाउन आज गइरहेको छु। त्यसै गरी अब अर्को ग्रह हामीले कुरा गरौँ, चन्द्रमा। चन्द्रमा भनेको एउटा मनको ग्रह हो र यसले माता वा माता सरहको व्यक्तिलाई नै देखाइरहेको हुन्छ। र हामीले यदि घरमा हाम्रो माता आमालाई हामीले उचित हेरविचार नगरेर हामीले चन्द्रमा सम्बन्धीको विभिन्न कार्यहरू गऱ्यौँ, विभिन्न दान गऱ्यौँ, चन्द्रमा ग्रहको लागि दान गऱ्यौँ, दक्षिणा गऱ्यौँ र घरमा आमालाई अपहेलना गऱ्यौँ भने हाम्रो त्यो कार्य चाहिँ निष्क्रिय भएर जान सक्छ। त्यसैले हामीले हामीभित्रको व्यवहारलाई चाहिँ सपार्नुपर्छ भन्ने कुरा म यो भिडियोमा देखाउन गइरहेको छु। जस्तो चन्द्रमा खराब हुँदाखेरि भनेको हाम्रो आर्थिक क्रियाकलापहरूमा बेचैनता आउने, मनमा बेचैनता रहने, आर्थिक क्रियाकलापहरूमा विभिन्न समस्याहरू देख्ने र दैनिक क्रियाकलापहरू, पैसा सम्बन्धीको, आर्थिक कारोबार सम्बन्धीका दैनिक क्रियाकलापहरूमा हामीलाई विभिन्न विघ्न बाधाहरू त्यहाँ देखा पर्न सक्दछन् र मनमा सधैँ अशान्त भइरहने यसले बनाउने गर्दछ। त्यसै गरी पानीको अत्यधिक दुरुपयोग गर्दा पनि हाम्रो चन्द्रमा खराब भइरहेको हुन्छ। अब त्यसै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल भनेको एउटा लडाकु भन्ने हामीले बुझ्दछौँ। मङ्गल ग्रह आफैमा लडाकु हो, तर हामीले जुन व्यवहार गर्छौँ घरमा वा बाहिर हाम्रो साथीभाइसँग, परिवारसँग हामीले लडाकु व्यवहार गऱ्यौँ, झै झगडाको व्यवहारहरू त्यहाँ देखायौँ अथवा सधैँ हामीले चाहिँ क्रूरता, आफूलाई क्रूर बनाइराख्यौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो मङ्गल ग्रह खराब भइरहेको हुन्छ। यदि मङ्गल ग्रह घरमा खराब भयो भने विभिन्न इलेक्ट्रिक सामानहरू बिग्रिरहने, झैझगडा हुने अथवा दाँतमा समस्या देखिने, चोटपटक र विभिन्न दुर्घटनाका सम्भावनाहरू पनि त्यहाँ देखा पर्न सक्दछन्। अब त्यसै गरी हामीले अर्को ग्रह भनेको बुध ग्रहको कुरा गरौँ। बुध ग्रह भनेको एउटा सिप, कला अथवा बोलीचालीको भाषालाई विशेष गरेर यसबाट हेर्ने गरिन्छ। बुध ग्रहले यदि हामीले हाम्रो भाषा, बोलीचालीका शब्दहरू, अपशब्दहरू, क्रूर शब्दहरू हामीले प्रयोग गर्यौँ भनेदेखि बुध ग्रह हाम्रो कमजोर भएर बस्दछ। र अब त्यस्तो अवस्थामा हामीले बुध ग्रह सम्बन्धी विभिन्न दान पुण्य काम गरेर हामीले त्यो फल प्राप्त गर्न सक्दैनौँ। त्यसैले पहिले हाम्रो क्रियाकलापलाई चाहिँ सपार्नुपर्छ भनेर मैले यो भिडियोमा देखाउन खोजिरहेको छु। र बुध ग्रह कमजोर हुने बित्तिकै मानसिक अवस्थामा अशान्ति, बेचैनता आउने र स्मरण शक्ति पनि कमजोर हुँदै जाने यसले गराउन सक्दछ। अब कुरा गरौँ अर्को ग्रह बृहस्पति अथवा गुरु ग्रह भनेर हामीले चिन्दछौँ। गुरु भनेको गुरु समानका व्यक्तिहरू अथवा धार्मिक नहुने आफ्ना पिता समानका व्यक्तिहरूलाई, गुरु समानका व्यक्तिहरूलाई अनादर गर्ने, अपमान गर्ने जस्ता क्रियाकलापहरू गर्यौँ भने हाम्रो गुरु ग्रह चाहिँ खराब भएर जान्दछ अथवा कमजोर बन्दछ। यस्तो भएको अवस्थामा हाम्रो आर्थिक समस्याहरू बढी मात्रामा देखा पर्ने, वैवाहिक जीवनमा पनि विभिन्न तनावहरू त्यहाँ देखा पर्न सक्दछन्। अब अर्को ग्रह शुक्र ग्रहको बारेमा कुरा गरौँ। जस्तो यदि हाम्रो कुण्डलीमा शुक्र खराब छ भनेदेखि हामीलाई पैसाको आर्थिक समस्याहरू त्यहाँ देखा पर्न सक्छन्। त्यसै गरी प्रेम र वैवाहिक जीवनमा पनि विभिन्न उतार चढावहरू देखा पर्न सक्दछ। अब शुक्र ग्रह भनेको हाम्रो घरमा बस्ने स्त्री वा श्रीमतीलाई हामीले बुझ्न सक्नुपर्छ। स्त्री वा श्रीमतीको जुन घरमा अनादर गरिन्छ त्यस घरमा शुक्र त कमजोर भएर जान्छ नै। त्यसरी अब यस्तो अवस्थामा हामीले शुक्र सम्बन्धीको विभिन्न मन्त्रहरू जप गर्ने आदि क्रियाकलापहरू मात्र हामीले गर्यौँ भने त्यसबाट हामीले जुन फल पाउनु पर्ने हो त्यो हाम्रो पाउन हामी असमर्थ हुन सक्छौँ। त्यसैले घरमा भएको हाम्रो जुन छ स्त्री जातिहरू अथवा महिला जातिहरूको उनीहरूको चाहिँ कदर गर्दाखेरि, सम्मान गर्दाखेरि भनेको हाम्रो शुक्र ग्रह बलियो भएर जान्छ र जसले गर्दाखेरि हाम्रो आर्थिक अथवा पारिवारिक वातावरण, प्रेमको वातावरणहरूलाई घरमा राम्रो बनाउनलाई सकिन्छ। शनि ग्रह भनेको न्यायको प्रतीक पनि मानिन्छ। अब शनिले जहिले पनि न्याय खोज्छ। उसले चाहिँ मान्छे यदि व्यक्ति यदि अल्छी गर्ने, समयमा काम नगर्ने र गरिब तथा नोकर वर्गहरूमा अपमान गर्ने यस्तो व्यवहार गर्यौँ भनेदेखि हाम्रो शनि ग्रह त्यो कुण्डलीमा राम्रो भए पनि हामीमा त्यो खराब भएर जान्छ नै। र त्यसैले ग्रहहरूको पूजा गर्नु, दान दक्षिणा गर्नुभन्दा अगाडि हामीले यस्तो हाम्रो बानी र प्रवृत्तिका कुराहरूलाई हामीले सन्तुलनमा ल्याउन सक्नुपर्छ र आफैमा चिन्न सक्नुपर्छ भनेर मैले यो भिडियो बनाएको छु। र शनि ग्रह हामीले हाम्रा नोकर चाकरहरूबाट यदि अपमान गर्यौँ, उनीहरूलाई अनावश्यक समस्याहरू हामीले खडा गर्यौँ भनेदेखि हाम्रो शनि ग्रह नै खराब भएर, शनि ग्रह खराब भएर जान्छ। र शनि ग्रह यदि खराब हो भने एक्लोपनको महसुस हुने, आर्थिक व्यवहारहरू प्रशस्त मात्रामा देखिने र विभिन्न समस्याहरू, मनमा चिन्ताहरू, डरहरू भइरहने आदि जस्ता क्रियाकलापहरू आदि जस्तो वातावरणहरू त्यहाँ देखिन सक्दछ। त्यस पछाडिको ग्रह भनेको राहु ग्रहको बारेमा। राहु भनेको जसले एउटा पंक्षी, जनावर आदिको पनि प्रतीक मानिन्छ। हामी भित्रको कुरा गर्दाखेरि अरूलाई धोकाधडी गर्ने, चिटिङ गर्ने अथवा कसैको पनि पछाडि कुरा काट्ने हाम्रो बानीहरू जुन छ त्यो बानीहरू यदि हामीमा छ भने हाम्रो राहु ग्रह त्यो राहुको जति नै जप गरे पनि, दान पुण्य काम गरे पनि त्यसलाई हामीले ठिक पार्न सक्दैनौँ। त्यसैले पहिले हामीले हामीभित्रको बानी र व्यवहारलाई सपार्नुपर्ने आवश्यक हुन्छ। राहु ग्रह खराब हुँदाखेरि अचानक घटनाहरू घट्ने हुँदछ, जस्तो अचानक रूपमा विभिन्न समस्याहरू आइपुग्ने, दुर्घटनाहरूको हुने, आर्थिक क्षय हुने, मनमा विभिन्न दुविधाहरू आइरहने, कुनै पनि निर्णय लिनलाई हामी जस्तो कठिनाई भए जस्तो अनुभव हुने, त्यसै गरी निन्द्रामा समस्या र गलत व्यक्ति गलत सङ्गतको फन्दामा फस्न सक्ने आदि जस्ता क्रियाकलापहरू त्यहाँ देखिन सक्दछन्। अब अन्तिम ग्रह केतु ग्रहको बारेमा हामी कुरा गर्दैछौँ। केतु ग्रह भनेको यसले परिवारको कुरा गर्दाखेरि यसले घरका वृद्ध वृद्धाहरूलाई देखाइरहेको हुन्छ। घरमा भएका वृद्धहरूलाई हामीले उचित मान सम्मान गर्न सकेनौँ भने हाम्रो केतु ग्रह खराब हुन्छ। त्यसै गरी अनावश्यक मोह, लोभ, लालसा देखाइयो भने पनि त्यति बेला हाम्रो केतु ग्रह बिग्रेर जान सक्ने सम्भावना रहन्छ। त्यसैले यस्ता बानीहरूलाई हामीले सुधार्नु आवश्यक देखिन्छ र त्यस पछाडि मात्रै हामीले गरेका क्रियाकलापहरू हामीले जुन सफलताको हासिलता, सफलताको अपेक्षा राखेका छौँ त्यो सफलता हामीले पाउन सक्दछौँ। केतु ग्रह खराब हुँदाखेरि अनावश्यक डर, चिन्ताहरू मनमा आइरहने र नकारात्मक सोच पनि त्यस्तो अवस्थामा आउन सक्दछ। यस्तै भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब गर्दै जानुहोला र पुनः यहाँहरूसँग भेट हुने अपेक्षा राख्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। प्रणाम।